Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि आज पोखरी लोकल केटोको न्यू डे न्यू ब्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आइ यहाँहरू सन्चै आराम हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो अलिअलि बेटालाई चिसो लाग्छ। हेलो बेटा,
सुरु
good morning,
afternoon भयो,
good afternoon, good afternoon.
Afternoon भइसक्यो, 12:30 भयो।
बिचरा 12:30 भइसक्यो है। ल अझैसम्म जाँदै हो।
यहाँ च्याती भएर रहेछ।
ल म यिनीहरूलाई चाहिँ उता मामा घर जान लाग्छ। Hello, good morning, good afternoon, how are you?
Good afternoon.
Good.
Good. अहिले दुब्लाइछु म।
दुब्लाएछ त 11 दिन 11 छाक नखाएको भात।
11 छाक हो भात न भात छरेको त अलिअलि दुब्ला जस्तो भयो भन्दा यिनीहरूले पत्याउँदै पत्याउन।
हो र अनुष्का, तिमीले भन न ल, अनेस्टली भन्नु ल।
खै थाहै छैन मलाई त,
ठ्याक्क भन न ल, के हो?
थाहा छैन,
थाहा छैन? ल बेटालाई थाहा छैन।
त्यसलाई के थाहा हुन्थ्यो त नि, आमाको मुखमा हेरे पो हुन्छ त थाहा हुनुलाई।
के हो त नि तिमीले अनि फिडब्याक पनि नगरिदिने बिचरा।
थाहै छैन।
ल फाइनली साथीहरू, म यिनीहरू जान लाग्छ। म कहाँ जान लाग्यो?
फुलबारी।
फुलबारी जान लाग्यो होइन। सो छोरीको पनि छुट्टी छ, सो छुट्टीमा चाहिँ यसो मामा घर गएर छोरीले ह्याङआउट गर्छ नि बेटा। अनि के छ त नि अझैलाई स्पेसली?
केही छैन।
गएर माटो खन्छ अब,
खै।
यसले खन्दैन, मैले
खन न है। ल साथीहरू, यिनीहरू निस्किनु लाग्छ, यिनीहरूलाई पनि त्यहाँ छोडिदिनु पर्ला।
गोठमे
सो मेरो नि अलिकति काम छ, म बाहिर निस्केँ।
अजीलाई गिफ्ट छ यहाँ,
होपफुली के छ फुल कोकोपिट
फुलको लागि मल छ गिफ्ट।
फुलकै बढिरहेछ बुढीलाई। ल साथीहरू, भिडियोहरू हेरेर सपोर्ट गरिराख्नु भएको छ, फुल भिडियो पनि हेरेर सपोर्ट गरिदिनु हुन अझ हृदयबाट अनुरोध गर्न चाहन्छु। र अब यहाँबाट निस्केँ म होइन, भेटौँला यात्रामा के कस्तो हुन्छ पक्कै पनि आजको भिडियोमा म समेट्नेछु है साथीहरू। Stay tune. Hello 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 बाबु, Good afternoon.
हजुर दाइ।
चिया पिउँदै हो मेरो भाइ?
हजुर दाइ।
ल गुड। धन्दाई चाहिँ रेस्टमा हुनुहुन्छ, भर्खरै जानुभएको?
हजुर दाइ। हजुर दाइ।
ए हो, के बन्दैछ त नि अब यहाँ? यो के हो?
हजुर, यो हजुर।
नुडल्स चाउचाउ हाल्न लाग्यो।
हजुर।
गुड। भनेपछि भर्खर खाली भएको कि कसो हो?
हजुर दाइ।
हो, व्यस्तै छौँ हामी भनेपछि।
हजुर।
कतिको काम चाहिँ अगाडि बढिरहेको छ बाबु?
ठिकै ठिकै चलिरहेको छ।
सिकाइको काम चाहिँ ठिकै छ नि होइन?
हजुर।
जे भए पनि हामीले त्यसलाई चाहिँ होइन कसरी हुन्छ सजिलो बनाउँदै लिएर गएछौँ नि होइन।
हजुर। हजुर।
अहिलेको जति यो यात्रा छ, यो यात्रा चाहिँ होइन बाबु सक्दो सजिलो बनाएर चाहिँ आफूलाई चाहिँ हुन्छ नि त।
हजुर।
अब खासै एक्सपिरियन्स त हुन्न होइन, के के बाबु होइन, ट्राई त गर्ने हो कि होइन, तर ट्राई गर्दाखेरि अब धेरै कुराहरू के के हुनसक्छ, ती कुराहरू सबैलाई चाहिँ छिचोल्दै होइन हामी अगाडि बढेछौँ।
हजुर दाइ। हजुर। हजुर। हजुर।
त्यो स्पिड भन्छ त्यो काम गर्ने स्पिड भन्छ त्यसलाई। त्यो स्पिडलाई चाहिँ हामीले कहिले पनि कम गर्नुहुन्न, अगाडि बढाइराख्नुपर्छ पोजिटिभली होइन बाबु?
हजुर।
त्यही त, हामी सँगै छौँ नि त।
हजुर।
म अलिकति मिस भएँ है केही दिन हो नि।
हजुर दाइ।
फाइनली म साथीहरू यताउति टटाङ टुटुङ गरेर चाहिँ अलिकति म व्यस्त भएँ। सो that किनकि अफिस पनि अब बन्द छ, हार्म रिडक्सन कार्यक्रम चाहिँ बन्द भइरहेको छ, डिआइसी बन्द भइसकेको छ साथीहरू। सो that सम्पूर्ण साथीहरूलाई मैले हिजो भिडियोमा पनि भनिसकेको छु कार्यालय बन्द भयो भनेर मायालु। अनि जति पनि साथीहरूले यो भिडियो हेर्नुहुन्छ उहाँहरूले सूचना गरिदिनु पर्यो डिआइसी चाहिँ बन्द भइसकेको छ भनेर होइन। सो अब कति दिन लाग्छ, के खुल्छ, त्यसको बारेमा पनि तपाईँहरूलाई हामी जानकारी गराउँछौँ है साथीहरू। ल भन्जीलाई भेटौँ अब। तँलाई welcome छ। के भयो, कस्तो भयो कार्यक्रम अस्ति?
ए राम्रै भयो।
राम्रै भयो नि त है, तर अब कतिपय फेरि त्यहाँ क्षतिग्रस्त वाइल्ड भयो।
वाइल्ड भयो थियो, वाइल्ड मोसपिट भयो।
त्यस
भेट्दा त्यो उयसको रहेछ कि डिप्सनको के
के ए तेरिका
सिमरको जस्तो देखेँ। भङ पऱ्यो सानो सानो तल यार एउटा, अर्को पनि भङ पऱ्यो।
बनाइदिनु पर्ने
ए सब भाङ भुङ गयो पछि त यार।
त्यस्तो
10,000 चुना लाग्यो नि त्यसको मोपाडमा।
त्यो बनाउनलाई मात्र तेरिका त्यो त जिम्मा लिएपछि त बनाउनु पऱ्यो नि यार, त्यसलाई त के हुन्छ र।
बनाइदिनै पऱ्यो अब के गर्ने। त्यो फिलै अर्कै आएको थियो कि हरिफ आएको थियो कि मजा आएको थियो कि केटाहरूलाई।
एकदम कुजी त कुजी थियो, राम्रो थियो कि है,
कुर्ती सुर्ती नै भत्काइदियो।
भत्काइदियो।
जे भने बजाउनेहरू खुसी भएर गयो होला नि।
वाइल रमाइलो भयो नि तिनीहरूलाई त।
हो, के भन्थ्यो
हिजो थियो लास्ट सो काठमाडौँ।
काठमाडौँ?
बबल फिल आउँछ क्या त्यो मान्छे कारागारले बजाउँदा त म त्यहाँ भिडियो खिच्दा मलाई नि हरि फिल आएको थियो क्या।
त्यो म्युजिकको टेस्टै है, कतिपय त भित्रै छुने प्रकारको
त्यो हुन दिनुपर्छ, त्यो केही पनि होइन क्या त्यो चाहिँ।
हो।
खाइस् है, खाइस्
कार्यक्रम पनि गर्नु पऱ्यो क्या वर्षको एउटा।
मिठो थियो, मिठो थियो। बाँडेर खाएको? ए
के बनाएको थिइस् र?
त्यो बनाना उस केक लिएर आएको थियो कि यसलाई दिएको, बाँडेर खाएर रहेछ कि
ए गर्नु पऱ्यो तिमीहरूले जस्तो ठुलो कार्यक्रम क्या वर्षको एउटा इभेन्ट एउटा हुन्छ नि त
के। त्यही त्यत्रो गर्दा त के उस हुन्छ के ठुलो
होइन? वर्षमा एउटा चट्ट बजाउने भनेर होल मेटल ब्यान्डले तयार गर्ने
गऱ्यो भने त हुन्छ नि। अब
प्रदर्शन केन्द्रमा वर्षको एउटा चाडै जस्तो क्या अब त्यो
त्यस्तो ओपन गर्नु बेकार
कस्तो होला। तिमीहरूको लेगेसीलाई पनि अलाइभ गर्नको लागि पनि तिमीहरू सबैको उस गरेर
घाटा लाएर ऋण लाएर अनि कहाँको अलग हुन्छ मान्छे।
होइन, स्पोन्सर बजाउनेहरूले नि कन्ट्रिब्युट गर्छ नि।
हामीलाई त्यस्तो चाहिन्न क्या, सानो भयो हुन्छ हामीलाई।
अनि हो के अरे भए पनि अब अलिकति चाहिँ सबैलाई चाहिँ समावेशीकरण र सबैको के अरे पर्फर्मेन्सको लागि पनि ठिक हुन्छ नि त।
हुन्न क्या त्यस्तो मेन स्ट्रिमहरू जान्न क्या हामी, ओपन हुन्न क्या,
ए उनीहरू चाहिँ नामै अन्डरग्राउन्ड ब्यान्ड छ है, यस्तो छ फेरि गाह्रो।
भाइबै आउँदैन हामीलाई। अन्डरग्राउन्ड त्यसै हुन्छ र
अन्डरग्राउन्ड ब्यान्ड हो फेरि। अब त्यसलाई अहिले फेरि यिनीहरू ओपनली बजाउनु पनि एकदमै अर्कै
मेन स्ट्रिम सेस्ट्रिम गोलीमा झ्याउला
भन्नाले
उनीहरू हाम्रो सोमा कहिले आउँदैन, हामी किन जाने बेकार पगडमा सेलिब्रेटी फेलिब्रेटी खाइ नपाएको छ उनीहरूकोमा चाहिँ आइदिनु पर्ने रे, हरिब मान्छे हुनुपर्ने रे।
उनीहरू चाहिँ हो है।
हेर्नु त्यो कलाकारहरू झन्डुबामहरू कसैको सोमा गएको देख्छस् तैँले?
देख्दिनँ देख्दिनँ,
अनि गइदिए कति इन्करेज हुन्छ त्यो नयाँ भाइ बहिनीको ब्यान्डहरूलाई, नयाँ कलाकारहरूलाई होइन।
धेरै इन्करेज हुन्छ। अनि हो नि हो नि हो हो।
हामी त गइदिन्छु नि
यो खालको कल्चर चाहिँ नरहेछ कि यार है, झुर कल्चर भन्नुपर्छ यार यसलाई यार। यो कल्चर कसरी मार्ने होला यो कल्चरलाई
झन्डुबाम कलाकारहरू धप्पाहरू
भन्नु। अब होपफुली होला आउने दिनमा, अब के भन्छ नि।
आउँदैन, बिलाएर जान्छ क्या। अनि चलबल हुन्छ केही समयलाई, पैसा कमाउला, बिलाएर जान्छ कि सुसाइड गरेर जान्छ।
त्यो त त्यही हो
बाध्यमा त्यही हेर्न, सबै सेलिब्रेटी बने सबै सुसाइड गरेर मर्ने हो।
लास्टमा होइन।
दुर्व्यसनी भएर रक्सी खाएर झन्डुबाम भएर बौलाउने,
अनि त्यही नै हो यार है, at the last hitting bottom त त्यही नै हो यार।
ड्रग्स खाएर मर्ने, त्यही हो।
मान्छे चाहिँ आइसोलेसनमा बसेर है बन्द कोठामा भित्र डिप्रेसनमा गएपछि त मान्छेलाई सुसाइड एटेम्प गर्छ नि।
डिप्रेसन हो नि, ओपन भएर हिँड्दा के हुन्छ र, हामी कटु लाएर चप्पल बजाएर हिँड्दै गरे है।
सकियो, सानले सकियो नि त। तिनीहरूलाई त गाह्रो छ अब कसरी हिँड्ने हो, तिनीहरूलाई हिँड्न त गाह्रो नि छ भने त्यो फर्मेसनै बनाएन क्या तिनीहरूले।
मानसिक बिरामीहरू।
मेन चाहिँ त्यो हो, किनकि अब उनीहरूले आफूले आफूलाई हुन त कलाकारिताको स्टारडम त आफ्नै ठाउँमा हो होइन, तर अलिकति आफूलाई पनि सोसलाइज गराएर अलिकति कम्युनिटीमा चाहिँ त्यो प्रकारको एक्टिभिटिजमा नि यसरी चाहिँ गइरह्यो भने त्यो मेन्टल्ली त्यस्तो खालको छापहरू चाहिँ घट्छ क्या होइन।
हेलो हेलो, म ब्याङ्कमा
सो त्यो प्र्याक्टिस गर्नुपर्छ यार, यो जति पनि कलाकारहरू हुनुहुन्छ यार है।
हो र। हजुर, भिडियो खिच्दैछ यहाँ।
भाइ रेडी हो? रेडी हो दाइ। बैठक हो?
हजुर।
आहा ल भाइ आज बैठक जाने। सो मेरो नि अनुकूलता मिलाएर अब बैठक जाने हो मिलाएर। भाइ चाहिँ तयार हुँदैछ भनेपछि अब रेस्टुरेन्ट के भयो त अनि?
म
खाना यहीँ खुवाइ सबैलाई?
कहाँ खुवाउने, 40जनालाई भयो खुलाएँ, 40जनालाई कहाँ सर्भ गर्न सक्छु म 40जनालाई यहाँ
एक यहीँ खुवाउनु पाए हुन्थ्यो त अनि हो नि त है। फेरि यार माटो यार।
घाटा लाएर जान्छु उल्टो म त्यहाँ।
यहाँको
उनीहरूलाई गाडी भाडा उहाँ त्यो 40जनालाई लिएर आउनु पऱ्यो, जानु पऱ्यो, केमा गर्ने?
फेरि यहाँको त्यो सेटअपमा त गाह्रै हुन्छ नि त, तैँले चलाउने इन्ग्रिडियन्ट्स त महँगो हुन्छ नि त, त्यो इन्ग्रिडियन्ट्स चाहिँ अलिकति गाह्रो हुन्छ।
अनि
ल ल फाइनली हामी
गेट टुगेदर भात खाइयो, सबैभन्दा रमाइलो। भात नै मिठो बनाएको थियो कि
ए हो नि त, तातो तातो त मिठो हुन्छ।
घर दुई थाल खाएँ,
दुई थाल खायो अरे
मिठो बनाएको थियो यार भात यार, सबै रमाइलो,
हो, सबै बसेर खाँदा मिठो भयो।
सबै अन्डरस्ट्यान्डिङको केटाहरू हो क्या।
मेन चाहिँ त्यो हो कि होइन।
त्यो भएर साथीहरू हो, एकदम क्लोज बुझेको मान्छेहरू हो। हार्डकोर अन्डरग्राउन्ड हो कि तिनीहरू त झन्। ए हामी के हो र त्यो जुगाको त्यो विशाल बामहरू ए पक्का रियल अन्डरग्राउन्ड उसहरू तिनीहरू त नेपालको।
जुगा। यस।
कहिले नि आउन चाहन्न यस्तो उस भएर।
तर योपालि चाहिँ आएर होइन फाइनली पोखरामा चाहिँ है कति पछि आएको उनीहरू?
उनीहरू धेरै पछि आयो बिचरा, टाइम पनि मिल्दैन, काममा जान्छ उनीहरू सबै काम हो। त्यो सम्राट भाइ नि अब बिजी छ, त्यो सौरभ भाइ पनि फिनल्यान्डबाट आएको,
ए त्यो मौका पारेर है।
त्यसैले नेपाल टुर भनेर म गरिदिनु लागेको। अब इन्डोनेसियाको ब्यान्डसित एग्रिमेन्ट गर्दैछु मैले गरेँ, त्यो एसिया टुरमा छ क्या नोभेम्बरमा, नोभेम्बर 6मा डेट दिएछ हामीलाई चाहिँ नेपालको लागि चाहिँ।
नोभेम्बरमा।
बवाल ब्यान्ड हो, मलाई एकदम मनपर्ने ब्यान्ड हो। जमानादेखि मैले फलो गर्थेँ कि त्यो ब्यान्डलाई, भरे त्यो ब्यान्डले आफै आएर भन्यो
ल फाइनली होइन तेरो पर्ने तेरो आफ्नो फलो गर्ने ब्यान्ड पनि उसलाई त जसरी
अन्डरस्ट्यान्डिङमै उस गरेँ मैले चाहिँ। बवाल छ त्यो ब्यान्ड चाहिँ बवाल। हामी पनि ड्रमर पाएर रेडी हुन्छ होला त्यतिखेरसम्म चाहिँ हामी पनि प्ले गर्छौँ।
गर्नु पऱ्यो।
दुईवटा ब्यान्ड मिलेर चाहिँ गर्न लाग्छ क्या, त्यो दुईवटा ब्यान्ड नै आउँछ कि एउटा ब्यान्ड आउँछ, काठमाडौँमा मात्र गर्छु एउटा सो।
एउटा सो चाहिँ ल फाइनली भनेपछि अब नोभेम्बरतिर होइन।
नोभेम्बरको 6मा।
ठिक रहेछ त्यसो भए। ल नोभेम्बर भनेको अन्तमा अन्त पऱ्यो नि त वर्षको। भान्साघर त ठिकै चलिरहेको छ क्या तेरो होइन?
ठिकै छ भनौँ, अहिले चाहिँ अलिक उस भएन छैन मान्छे।
ए साथीभाइहरूलाई डाक्नु पऱ्यो।
उस बनाउनु छ कि अब बिल बनाउनु छ, नयाँ मेनु बनाउनु छ फाइनल, अनि फोटोसोटो पनि राखिदिनु पर्ने रहेछ क्या बाहिर के के पाउँछ भनेर।
के पान बिल बनाउनु पऱ्यो। राख्नु पऱ्यो क्या, चित्र भएको फोटो पनि राख्नु पऱ्यो क्या। होइन चिया पाउने मोमो चाउमिनको फोटो त राख्नु पऱ्यो क्या।
त्यही भएर पैसा चाहिएको भएर चाहिँ त्यो अनि सब उसहरू मर्चहरू पनि अब टी सर्टहरू 1500मा बेच्थ्यो, 1000 रुपियाँमा दिनु लाग्छ।
ए ल फाइनली यस।
3500को हुडहरू 3000मा होइन, मसँग भएको त्यो कारको टी सर्ट जम्मा 1000मा, हुड 3000मा होइन।
खालको।
अस्तिको लेक सिटीको टी सर्ट छापेको थियो 30 पिस जति, त्यो पनि छ, त्यो पनि 1000 रुपियाँमा।
हो
यसरी सेल जस्तो हानिदिनु लाग्यो कि पैसा चाहिएको बेला त्यो भएर।
ठिकै हो, त्यसलाई स्टोरेज। ल दोकानलाई ल साथीहरू एकदमै अहिले नयाँदेखि लिएर पुरानो सब अफरै अफर पाइयो। हेलो ल फाइनल्ली ल भाइहरू आएर चाहिँ बनाउनु यहीँ छ नि बाबु।
अर्को चटनीको भाँडाहरू खै तिनीहरू चटनी हाल्ने भाँडाहरू कता?
ल धन्जी चाहिँ ट्याक्क मजाले चाउमिन फ्राई चाहिँ हुँदैछ साथीहरू। धन्जी व्यस्तै हुनुहुन्छ जे भए पनि। थुक्पा एकदम अर्ग्यानिक बिग बलमा क्वान्टिटी पनि धेरै हुन्छ फेरि यहाँ त साथीहरू।
क्वान्टिटी भन्दा पनि टेस्ट, क्वान्टिटी प्लस टेस्ट।
टेस्ट त एवनै हुन्छ साथीहरूले। एकचोटि खाना आउनु भएपछि चाहिँ तेरिका होइन यतिको लिन्छ 400-500।
यो खालको टेक्स्चरको त लिन्छ नि,
यो खालको टेक्स्चरको त लिन्छ भाइ।
अब 3 स्टारमा 5 स्टारमा खाने खालको त्यसो त। अनि
त्यो त हो, यो टेक्स्चरमा त लिन्छ, सही हो। ल व्यस्त सर्भ गर्नलाई दाजुभाइ बार बार खानलाई चाहिँ मान्छेले चाहिँ लाभान्वित हुन्छन्।
एकचोटि खाएपछि
ल सर्भिस हेर्नुहोस्, अचार विथ सर्भिसको प्रोसेस पनि यस्तो राम्रो छ है।
हात काटेकै छैन।
यस कडा छ। ल इन्फर्मेसन साथीहरूलाई, हामी जान्छौँ अब।
झन् बेलाबाट मिटिङ जा अहिले रातभरि अनितो बसेर दिनभरि कुटेर है, काम पनि छैन अहिले त, झन् कुटेर भोगि लाएर हैरान हुन्छ अब।
अहिले अब त हो। त्यही भएर चाहिँ
भ्याउँदा त मिटिङ जाने हो नि।
भ्याउँदा त मिटिङ जाने हो। फाइनली अब हामी यहाँबाट मुभ हुन्छौँ है। के कस्तो हुन्छ फेरि हामी जोडौँला है साथीहरू। बाबु सी you ल बाबाई।
त्यो म नि जाने तपाईँसँग त यार।
ल अहिले त बाबाई गरिदिउँ न यहाँ त होइन।
ल ल।
ल साथीहरू हामी फेरि
कोदो।
कोदोको। ल श्रीमती पनि ट्याक्क आइपुगेँ, खानासाना बनाउँदै रहेछन्। म एकैछिन त्यहाँ गएर आएको र बेटा how was the day today? मामा घरमा के के गरियो त नि मामा घरमा?
It was nice. के गरेन।
आए तिमीलाई माटो साटो चलाऊ भनेको होइन बिचरा।
म घोक्दै व्यस्त थिएँ।
हो र? केही पनि गरेनौ भनेपछि वर्क आज? मोबाइल खोक्ने, मोबाइल चलाउने। झन् चिसो लागेको के खायो कि तिमीले अस्ति? चिल्लो
चिसो पानी थियो कि।
त्यही खाएर हो कि है? फेरि त्यो त्यता त चिसो नै हुन्छ नि त फेरि, होइन त नि? स्कुलबाट कहिलेबाट हो?
पर्सि।
पर्सि हो है। के भएन होइन तिम्रो? ल, छोरालाई खोकी लागेको छ अस्ति झन् तबाट त्यो पानी झन् चिसो लगाएर आएको थियो। सो पानी खाइदियो होला, झन् चिसो लाग्यो खोकीको दबाई। श्रीमती फेरि आफ्नो खुराक चाहिँ ल्याएर हिजो भात खानु पऱ्यो अरे। हिजो कि कहिले रे बाबु?
आज।
ए आज हो नि त यार, पिठो सकेर भात खानु पऱ्यो। आज चाहिँ फाइनली बुढीको पिठो चाहिँ आयो है। सो साथीहरू, म घर आज आइपुगेँ। एकैछिन धनजीको म गएको थिएँ के कस्तो हुन्छ भनेर। सो फाइनली धनजीको पनि फिडब्याकहरू सुनियो, सुनेर आइयो। अब यही हुन्छ होला, खानासाना खाने होइन, अनि अब अरू के नै रहन्छ र कटाङकुटुङ घरको होइन, यही नै रहन्छ साथीहरू। सो आजको भिडियोबाट पक्कै पनि म बिदा माग्नुपर्ने हुन्छ। सो आजको भिडियोमा के कस्तो भयो होइन, पक्कै पनि हेरेर एकदमै सपोर्ट गरिदिनु हुन म हृदयबाट अनुरोध गर्न चाहन्छु। यति भन्दै वरपर ख्याल गर्नुहोला, ताला चुकुल चाबी आफ्नो घरको, विशेष गरी वृद्धहरूको लागि औषधि मूलो एकदम ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै यो पोखरेली लोकल केटो भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट एकदमै बिदा माग्न चाहन्छु है साथीहरू। वाइफे।
Bye bye.
जय नेपाल।